मेरो श्रीमानलाई मार्नेलाई छाड्ने जन्म कैद हुनपर्छ। मेरो श्रीमानलाई मलाई जस्तो विधवा बनाएको छन् 18 वर्षमा, तिनीहरूलाई छाडेपछि भोलि पर्सि तिनीहरूलाई छाडेपछि मेरो दिदी बहिनीहरूलाई पनि यस्तै म मेरो जस्तो अवस्थामा देख्न नपरोस्। म सुतेको थिएँ, त्यसपछि दिदी एकजना हाम्रो कोठानिर बस्ने दिदीले टोक्राउनु भयो, के भयो दिदी भन्दाखेरि मन्दिपलाई तिम्रो मन्दिपलाई कसले मारेर फालिदिएछ पारी भन्नुभयो। के भन्नुहुन्छ कि भने हो भन्ने त्यहाँ दौडिहाल्नु भयो। म पत्याएको थिइनँ, विश्वास गरेको थिइनँ, किनकि हाम्रो मन्दिपलाई मार्ने कोही छैन यो भनेको थिएँ। घाँटीमा बालो हालिदिएको थिएँ, यहाँ खुनै खुन थियो, म हेर्न सकेन अरू।
दर्शकवृन्द, एवान टेलिभिजन लगायत विभिन्न मिडियामा एकैसाथ स्वागत छ र म अमृत मानवली साथमा छु। दर्शकवृन्द, यति बेला दाङ जिल्लाको तुलसिपुर उपमहानगरपालिकाको यो तुलसिपुर बजारमै छौँ। यहाँ केही दिन अगाडि एउटा दर्दनाक घटना घट्यो। केही हदसम्म तपाईँले समाचार पनि सुनिसक्नु भएको छ। 28 वर्षका एकजना युवालाई आफ्नै साथीले लगभग साँझको 7 बजेतिर घरदेखि बोलाएर लगेपछि हत्या गरेको खबर तपाईँले पक्कै पनि जान्नु भएको छ, सुन्नु भएको छ र कतै कुनै मिडियामा घर परिवारको पीडित परिवारको आवाज पनि सुन्नुभएको होला। सोही पीडित परिवारको घरमा आएका छौँ। एकजना 18 वर्षकी भर्खरकी युवती भनौँ, भर्खर बिहे भएको थियो 2 वर्ष अगाडि, उहाँ अहिले विधवा हुनुभएको छ। हाम्रो फ्रेममा देखिरहनु भएको छ। निकै दुःख परेको छ यो घरमा, निकै पीडा परेको छ। सोही घरमा पीडितको आवाज तपाईँमा सुनाउनका लागि यति बेला यहाँ आइपुगेका छौँ। हत्यामा संलग्न रहेका 4जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। उहाँकी श्रीमती जो मृतक हुनुहुन्छ मन्दीप, उहाँकी श्रीमतीसँग यति बेला हामी कुराकानी गर्दैछौँ। कुराकानीलाई अन्त्यसम्म हेर्नुहोला र हत्यामा संलग्न रहेका हत्यारालाई कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। साथै पीडित परिवारको आवाज सम्पूर्णले सुन्नुपर्छ, सम्पूर्णमा पुगोस्, त्यसका लागि यो भिडियोलाई सेयर पनि गर्नुहोला। अब भने आउनुहोस् कुराकानीतिर लागौँ। हजुरको नाम?
सङ्गीता।
सङ्गीता भोज होइन? तपाईँको श्रीमान मन्दीप भोजको केही दिन अगाडि मृत्यु भएको छ। कति गते कति बजेको घटना थियो?
थाहा भएन, बिहान 5 बजे थाहा पायो।
थाहा पाउनुभयो। 16 गते रातिको घटना थियो होइन? त्यो घटना हुनु पूर्व तपाईँलाई केही कुराहरू थाहा छन्? हत्यामा संलग्न रहेका व्यक्ति पनि तपाईँको घरमा आएको भन्ने खबर तपाईँको आमाले दिनुभएको छ। को को आएका थिए, के के भएको थियो, तपाईँलाई जानकारीमा के छ?
दुईजना घरदेखि तल आए, उनी छतमा, हामी माथि बस्छौँ, बोलाए पछि उनी म साँझ आउँदैन, साथीहरू बोलाउन आइसकेपछि जाम भन्न आए। त्यहाँबाट उतै हाम्रो घर बसौँला जाम भन्न आएपछि आज म साथीकहाँ बस्छु, म आज आउँदिनँ भनेर गए। अरू के भने
तपाईँले त्यति बेला नजानुहोस् भन्नु भएन, साँझ पख जाँदै हुनुहुन्थ्यो,
मैले भने, अब बाबु हेर म पकाउँछु, नजाऊ, म भर्खर माथिबाट आएको छु, पकाएको छैन भन्यो।
के भन्नुभयो त्यति बेला?
पकाऊ खाऊ तिमी, म गइजान्छु।
तपाईँको घरमा आउने ती साथीहरू तपाईँका श्रीमानका साथी भनौँ होइन, कति वर्षदेखि चिन्नुहुन्छ तपाईँले?
वर्ष नै महिनादेखि लगभग लकडाउन हुनुभन्दा अलि त अगाडिबाट चिनजान भएको बोलाउन आउने।
कति महिनादेखि बोलचाल सुरु भएको थियो?
हजुर,
लगभग 2 महिना जति भएको रहेछ तपाईँको श्रीमानसँग चिनजान भएको ती हत्याराको होइन, हत्यामा संलग्न रहेका व्यक्तिको। ठ्याक्कै तपाईँको श्रीमानको हत्या गर्नुपर्ने, घरदेखि बोलाएर लिएर राति नै मार्नुपर्ने कारण चाहिँ के रहेछ, केही बुझ्नु भएको छ?
त्यस्तो दुश्मन कसैसँग पनि थिइनँ, कसैलाई नराम्रो पनि गर्ने थिइनँ। उसले खै कसरी दुश्मन के कारणले गर्यो त्यो थाहा छैन।
तपाईँ त श्रीमती पनि हुनुहुन्छ, धेरै कुराहरू लगभग थाहा हुनुपर्छ पक्कै पनि। कहिले कसो फोनमा झैझगडा भएको, केही तनाव हुने त्यस्तो थियो?
कहिले भएन। साथीहरूसँग झगडा गर्ने, बाहिरको मान्छेसँग झगडा गर्ने कहिले गरिनँ।
के गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
मेरो श्रीमानले ग्यारेजमा काम।
ग्यारेजमा काम गर्नुहुन्थ्यो।
हजुर,
17 गते बिहान 5 बजे तपाईँले थाहा पाइसकेपछि घटनास्थल पनि पुग्नुभयो होला। तपाईँ पुग्दाखेरि कस्तो अवस्थामा भेटाउनु भएको थियो?
म हेर्न सकेन। टाउकामा रक्तलाई थियो, घाँटीमा कुनै घाँटीमा बाल्लो हाल्दै थिएँ, यहाँ खुनै खुन थियो, म हेर्न सकेन अरू।
पक्कै पनि निकै पीडामा हुनुहुन्छ। 18 वर्षकै उमेरमा श्रीमानलाई गुमाउनु पर्दाको पीडा तपाईँमाथि परेको छ, त्यो महसुस हामीले पनि गर्न सक्छौँ। कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँको श्रीमान? कहिले कसो झगडा गरिहाल्नुभयो कि केही गल्ती गरिहाल्नुभयो कि भन्ने खालको हुनुहुन्थ्यो?
नै त्यस्तो खालको थिएनन्। ऊ घरमा आमा भाइ मसँग अलिअलि झगडा गरी जान्थे, बाहिरको मान्छेसँग त्यस्तो थिएनन् तिनी। तिनलाई सम्झेर नरुने कोही छैन। जसलाई जे परे पनि 2 बजे भए पनि 12 बजे राति भए पनि उठिकन जाने मान्छे, त्यस्तो झगडा गर्ने मान्छे थिएन। दुश्मन कसैसँग गरेको थिएन, अरूले दुश्मन राखे आउँदैन। बुवा 1.5 वर्ष भयो ससुरा बित्नु भएको, 1.5 वर्ष नहुँदै मेरो श्रीमानलाई मारे। 8 वर्षको 8 महिनाको छोरो छ मेरो। के गरेर पढाउने, के गरेर पाल्ने, के गरेर हुर्काउने, म पनि केही गर्न सक्दैन। जसलाई कमाउने भाँडो थियो उसलाई खोसेर लग्थे। एउटा देवर हुनुहुन्छ 15-16 वर्षको, त्यहाँ पनि नाबालक हुनुहुन्छ। सासू एउटा विधवा सासू हुनुहुन्छ, के बुढी सासू, के गरेर पाल्नुहुन्छ। एउटा 11 वर्षको छोरो छ। हाम्रो कमाइ खाने भाँडो त खोसेर लग्थे।
के कारणले हत्या भयो होला भन्ने तपाईँको मनमा पनि जिज्ञासा होला, केही प्रहरी प्रशासनसँग पनि सोध्नुभयो होला अथवा पत्रकार सम्मेलन भएछ त्यहाँबाट केही कुरा बाहिर आयो होला, केही बुझ्नु भएको छ तपाईँले?
त्यस्तो के बारेमा झगडा पो भन्दाखेरि भनेको छैनन्, हामीलाई भनिदिएको छैनन्।
तपाईँलाई जान्न त इच्छा होला नि त होइन, के बारेमा हत्या भयो?
हजुर, मलाई जान्न इच्छा थियो, मेरो श्रीमानलाई मार्नेलाई छाड्ने जन्म कैद हुनपर्छ। मेरो श्रीमानलाई मलाई जस्तो विधवा बनाएको छन् 18 वर्षमा, तिनीहरूलाई छाडेपछि भोलि पर्सि तिनीहरूलाई छाडेपछि मेरो दिदी बहिनीहरूलाई पनि यस्तै म मेरो जस्तो अवस्थामा देख्न नपरोस्।
तपाईँको घरमा आउने ती युवाहरू तपाईँसँग चाहिँ कस्तो व्यवहार गर्थे तपाईँसँग बोल्दाखेरि?
भाउजू भन्ने राम्रो गर्थे, त्यस्तो गर्ने थिएनन्। म धेरै उनीहरूसँग बस्थिनँ, म यतै आउँथेँ मम्मीसँग, उनी आफ्नो काममा हुन्थे, काम गर्थे, 2-4 पैसा कमाएर दिन्थे। 2-4 सय पैसा कमाएर दिने मान्छे पनि छैन। क्रिया खर्च उठाउने स्थिति पनि कमजोर छ हाम्रो। जो कमाउने मान्छे थियो उसलाई खोसे दुश्मनहरू। देवर एउटा नाबालक देवर हुनुहुन्छ सानो सानो, 16-17 वर्षको।
पक्कै पनि तपाईँलाई धेरै प्रश्न गर्न सक्ने हिम्मत ममा पनि छैन, त्यो महसुस गर्न सक्छु मैले। तपाईँ बोल्न पनि सकिसक्नु भएको छैन,
रोयो रोयो। आँखाको पानी सकिगयो, शरीरको पानी सकिगयो।
खास गरी बोल्न पनि सक्नु भएको अवस्था छैन यति बेला। कस्तो किसिमको कारबाही होस् भन्ने चाहनामा हुनुहुन्छ? अब तपाईँले श्रीमान त गुमाइसक्नुभयो होइन, एउटा सहारा जो हुनुहुन्थ्यो उहाँलाई गुमाइसक्नु भएको छ।
जिन्दगीभर जेल होस् तिनीहरूलाई, त्यो जेलमा कुहिकन सडिकन मर्न परोस् तिनीहरूलाई छुट्ने होइन, जन्म कैद हो।
तपाईँको श्रीमानको हत्या भइसकेपछि घरमा खबर चाहिँ कसरी आएको थियो?
म सुतेको थिएँ, त्यसपछि दिदी एकजना हाम्रो कोठानिर बस्ने दिदीले टोकटोकाउनु भयो, के भयो दिदी भन्दाखेरि मन्दिपलाई तिम्रो मन्दिपलाई कसले मारेर फालिदिएछ पारी भन्नुभयो। के भन्नुहुन्छ कि भने हो भन्ने त्यहाँ दौडिहाल्नु भयो। म पत्या थिइनँ, विश्वास गरेको थिइनँ, किनकि हाम्रो मन्दिपलाई मार्ने कोही छैन यो भनेको थिएँ। जाँदाखेरि पारीबाट चिच्याए चिच्याए भने मन्दिपलाई मार्दैछ, मन्दिपलाई मार्दैछ। मैले बच्चा नै फालिदिकन दगुरेँ पारी। बच्चा मेरो मन्दिप रहेछ।
तपाईँको घरदेखि कति टाढा तपाईँ बस्ने ठाउँदेखि?
खोला पारी।
पछि यहाँ बोलाउन आउने साथीहरू जो 7 बजे बोलाउन आएका जो हत्यामा संलग्न पनि रहेछन् होइन, हत्यामा समावेश पनि भएर रहेछन्, उनीहरूलाई फोन सम्पर्क गर्ने केही कोसिस गर्नुभयो?
हजुर, तिनीहरू माथि उत्खेरै पक्रेको थियो।
के अरे त्यो भागेको अवस्था थिएन।
हजुर, खै थिएन, घरमै सुतिरहेको थियो अरे।
घरमै सुतिराखेका रहेछन्। अब यिनीले यस्तो यस्तो फल्नु फल्नु हो भन्ने यिनले नाम दिएपछि उनका घरमा जाने बेलामा घरमै सुतिराखेको।
पक्कै पनि धेरै पीडामा हुनुहुन्छ, धेरै प्रश्न गरिनँ मैले, तपाईँ बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। कुराकानीको अन्त्य अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ, कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ, तपाईँको मनमा लागेको कुरा राख्न सक्नुहुन्छ?
तिनीहरूलाई जन्मकैद हुनुपर्छ, तिनीहरूलाई छाड्न हुँदैन। तिनीहरूलाई जन्मकैद भएन भने, फाँसी भएन भनेपछि मलाई जस्तै तिनीहरूले अरूलाई पनि गर्न सक्छन्। दिदी बहिनी मलाई जस्तै नहोस् भनेर भन्न चाहन्छु।
अन्त्यमा एउटा प्रश्न, तपाईँको मनमा यो कारणले हत्या भएको हुनसक्छ, मेरो श्रीमानलाई यो कारणले मारेका हुन सक्छन् भन्ने केही शङ्का छ?
नै केही शङ्का छैन। त्यस्तो झगडा गर्दै हिँड्ने भएपछि, दुनियाँलाई त्यो गर्दै हिँड्ने भएपछि शङ्का हुन्थ्यो, त्यस्तो शङ्का छैन।
निकै पीडामा हुनुहुन्छ, 18 वर्षमै विधवा हुनुभएको छ। तपाईँले आफूलाई सम्हाल्नुहोला, पक्कै पनि धैर्य धारण गर्ने शक्ति तपाईँलाई ईश्वरले प्रदान गरून्, त्यही प्रार्थना गर्छौँ हामी पनि। तपाईँको श्रीमानको हत्यामा संलग्न रहेका सम्पूर्णलाई कारबाही पक्कै पनि हुनेछ, कानुनले पक्कै पनि कारबाही गर्नेछ, त्यही आशा राख्छौँ। हुन्छ, कुराकानीको अन्त्यमा छौँ, अहिले छुट्टिन्छौँ है।